नेपालको राष्ट्रपति, प्रधानमन्त्री अथवा प्रधान सेनापति कसैलाई बाहिर आएर टपक्क टिपेर लगिदियो भने के हुन्छ? त्यो चाहिँ एकदम डरलाग्दो पाटो छ। अहिले भदौ 24मा सुरक्षा दिन नसक्ने सेना प्रहरीले यो निर्वाचन भदौ 24मा त निश्चित ठाउँ थियो, धेरै ठुलो ठाउँमा थिएन, राज्यका प्रमुख ठाउँ जसको सधैँ उसको जिम्मामा थियो, ती ठाउँ जोगाउन नसक्नेले मुलुकभरिको 165 निर्वाचन क्षेत्रमा हुन सक्ने विद्रोहलाई त त्यसले जोगाउँछ, अगाडि बढ्छ भन्ने त मलाई लाग्दैन। यसमा नेपाली समाज र संस्कृतिमा हुर्किएर, एउटै संस्कृतिमा हुर्किएर आएका दलहरू छन्। आफ्नो मैदान कभर गर्नलाई कसलाई क्यास गर्दा अगाडि पुगिन्छ भन्ने कुरा मात्रै रहेछ। सत्तामा पुगेर कार्यान्वयन गर्दा त यी सबै समान हुन्।
कहिले राजा पनि ठिक छ भन्ने, कहिले गणतन्त्र ठिक छ भन्ने, अस्तिसम्म प्रदेश खारेज गरिदिउँ भन्ने, होइन अहिले प्रदेश दह्रो चाहिन्छ, दह्रो बनाउनुपर्छ भन्ने, अनि यस्तो ढुलमुले चरित्रले पनि कुनै राजनीतिक दलको दर्शन हुन्छ?
पपुलिस्ट पोलिटिक्स चाहिँ अगाडि बढेको अवस्था, कहाँ के भनिदिँदा, कुन जमातमा जाँदा के भनिदिँदा चर्चा आइन्छ। अहिले कतिपय उम्मेदवार उखु काट्न बारीमा गइदिएका छन्, जेरी बनाउन पसलमा पुगिदिएका छन्। राजनीति अथवा त्यो पदको गरिमा त्यो हो त।
तर आज हेर्दा न काङ्ग्रेस न कम्युनिस्ट सबै एक किसिमले भन्ने हो भने पुछार काटेको गोरु जस्ता देखिएका छन्, होइन सबै। त्यसकारणले अहिले नयाँ आएकाको दर्शन छैन भनेपछि जनताले दर्शन बिनाकालाई राजनीतिक दल भन्न मिल्छ?
राज्य केन्द्र बलियो हुने कि जनता बलियो हुने, जनतालाई सार्वभौम सत्ता सम्पन्न मान्ने कि सार्वभौम सत्ता केन्द्रमा मान्ने भन्ने द्वन्द्व हो। त्यो मध्ये कुन धारलाई स्वीकार्ने, एउटा धार त स्वीकारेर अगाडि जानुपर्ने हुन्छ। त्यही विभिन्न दलका मान्छेहरू गएर थुप्रिएको हुँदा त्यो चाहिँ एक खालको ब्रह्माजीले संसारको सबैभन्दा उत्तम चिज बनाउँछु भन्दा उठ बनाएको जस्तो, हाम्रो आन्दोलनको माग के अरे भाइ भनेर बिचरा आन्दोलनको नेता भनेको छ, उसलाई आन्दोलनको मागै थाहा छैन। अमेरिका धेरै बाठो मुलुक रहेछ। उसले 50, 60, 80 वर्ष पछाडिको योजना हेरेर अहिलेदेखि लगानी गर्ने रहेछ। नेपालमा 13 सालदेखि अमेरिकाले शिक्षामा लगानी गर्यो। अमेरिकाले शिक्षामा लगानी गर्दा हामीले सोच्यौँ हाम्रै देशका हितमा नेपालीलाई फाइदा हुने हिसाबमा सबैतिर गर्ला भन्ने सोच्यौँ। तर अहिले हाम्रो शिक्षाबाट उत्पादन भएका उसले थोरै लगानी गरेर आकर्षित बनाए, हामी त्यही खालको कुरालाई अगाडि बढाउन थाल्यौँ। हाम्रो राज्य शक्तिले पनि त्यसैमा लगानी गर्यो र त्यो लगानीबाट उत्पादन भएको शक्ति चाहिँ अहिले यो देश नबस्ने बनिदियो। यो देश नबस्ने कसले बनायो? एउटा वडा अध्यक्ष भएको व्यक्तिदेखि माथि प्रधानमन्त्री भएकोसम्म, एउटा अफिसमा खरदार भएको कर्मचारीदेखि माथि सचिव मुख्य सचिव भएकोसम्म, तिनीहरूको कसैका पनि नाति नातिना यो देशको नागरिक हुने अवस्था तयार भएन। मेरो परिवारको कुनै पनि सदस्यले नेपाली नागरिकता त्यागेको छैन, विदेशको के अरे आवासीय सुविधा लिएको छैन भन्ने घोषणा गरेकालाई मात्रै चुनावमा लड्ने परिस्थिति बनाउनु पर्ने बनिसक्यो। अहिले नयाँ सरकार आयो, प्रधानमन्त्री बने, प्रधानमन्त्रीका छोराछोरी कहाँ छन्? उनले कहिलेकाहीँ सुनिन्छ दिगदार भयो म त छोरा भठा जान्छु भन्ने, छोरा भठा जान्छु भने उतै बस्छु भने हो नि, छोरो उतैको भइसक्यो, नाति नातिना त यो देशकै नहुने भयो। यो मुलुकको राष्ट्रपतिको नाति नातिना यो देशमा नागरिक नहुने, यो मुलुकको प्रधानमन्त्रीको नाति नातिना यो मुलुकको नागरिक नहुने अवस्था हामीले बनाएका छौँ नि। अब राजनीतिलाई चिर्न त्योभन्दा फरक ढङ्गले जानुपर्छ। यो जेनजी आन्दोलन होइन नेपालको, जेन एक्सको आन्दोलन हो। त्यो 52-62 को प्रभाव चाहिँ अहिले आएर देखिएको भन्ने कुरालाई पनि हामीले हेर्न जरुरी छ। अहिले निर्वाचनमा तिक्तता बढेर गएको छ, दुश्मनीता बढेर गएको छ। मैले राम्रो यस यस कारणले म राम्रो हुँ भन्न कसैले पनि सकेको छैन। फलानो बदमास हो, फलानोले यो गर्यो, उसले बिगार्यो, त्यो भएर मलाई चाहियो। हामी खेलको मैदानमा छौँ, खेलिरहेका छौँ, खेलाडी बनेका छौँ, तर हाम्रो डाइरेक्टरहरू अन्तै छ। मैले के खेल्दैछु भन्दा उसले यसरी खेल भन्दा म खेल्ने अवस्थामा पुगिराखेको छु।
आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीतिका विषयमा हामी विवेचना गर्छौँ। आज हामी राजनीतिक दल र तिनका उम्मेदवारका विषयमा र चुनावी प्रतिस्पर्धाका विषयमा विवेचना गर्नेछौँ। त्यसका लागि राजनीतिक विश्लेषक केशवराज पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
के छ अहिले जुन राजनीतिक दलहरू चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्, एमाले काङ्ग्रेस त एक हिसाबले हेर्ने हो भनेदेखि अलिकति आफ्नो ज्वरो भएका देखिन्छन्, होइन? अरू राजनीतिक दलहरूको अवस्था के देख्नुहुन्छ?
डेमोक्रेसीमा जनताले आफ्नो अभिमत जाहेर गर्ने पद्धति हो र अहिले पछिल्लो चरण 46 सालपछि हामीले मल्टिपार्टी सिस्टममा मुलुकलाई लगाएका छौँ। मल्टिपार्टी सिस्टममा मुलुकलाई लानुको अर्थ दलहरू त्यहाँ विद्यमान छन् र दलीय राजनीतिमा हामी अगाडि बढ्ने हो।
दलीय राजनीतिमा अगाडि बढ्दा दलको सङ्गठन संरचना, दलका विधानअनुसार दलको स्वरूपहरू निर्धारण गरिएको छ। त्यो स्वरूपका आधारमा विगतका चुनावमा भाग लिएका हिसाबमा ठुला दलहरूको सङ्गठनहरू स्थानीय तहसम्म दुई प्रकारका सङ्गठनहरू छन्। एउटा पार्टी सङ्गठनको पाटो छ, अर्को राज्य सङ्गठनको पाटो छ। स्थानीय तहको के अरे नेतृत्वमा होस्, प्रदेश तहको नेतृत्वमा होस्, सङ्घीय तहको नेतृत्वमा राष्ट्रिय दलको प्रतिनिधित्व छ। त्यो हुँदा उनीहरूको एक खालको छत्रछाया अगाडि बढेको देखिन्छ भने दोस्रो उनीहरूको आन्तरिक पार्टी सङ्गठनमा पार्टीका क्रियाशील सदस्यहरू, सङ्गठित सदस्यहरू अथवा जिम्मेवार सदस्यहरूको पनि संरचना बनेको छ। त्यो हुँदा मूलधारमा रहेका पुराना दलहरू, विशेष गरी हामी पुराना राष्ट्रिय मान्यता प्राप्त दलहरू चार पाँचवटा दललाई हामी हेर्न सक्छौँ। अघिल्लो चुनावको पाटोमा हामीले हेऱ्यौँ भने समानुपातिक मतमा सबैभन्दा बढी मत प्राप्त गरेको नेकपा एमाले, त्यस पछाडिको दोस्रो ठुलो दलमा नेपाली काङ्ग्रेस, त्यस पछाडिको तेस्रो पोजिसनमा के अरे अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर गएको माओवादी प्रचण्डको नेतृत्वमा रहेको दल, अहिले पछिल्लो चरण माधव नेपालको दल पनि त्यसैमा समाहित भएर गएको छ। र नयाँ उदयमान भनेर हामीले भन्छौँ 79को चुनाव पछाडि मैदानमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी र मधेसवादी दलहरू, अरू केही क्षेत्रीय पार्टीहरू पनि हामी कहाँ छन्। ती दलहरू सबै चुनावी मैदानमा लागेको अवस्था देखिन्छ।
जस्तो अहिले 165 निर्वाचन क्षेत्रमा पहिलो हुने, होइन, निर्वाचित हुने, पहिलो निर्वाचित हुने, जसले बढी भोट ल्यायो त्यो निर्वाचित हुनेमा नेपाली काङ्ग्रेसले 165मै दियो, बाँकीले 64, 63, 62, 60तिर आए भनेपछि कुनै पनि दलहरू पुरै सिटमा उम्मेदवारी दिएको अवस्था छैन। अब यहाँनिर एउटा कुरो हेर्नुपर्दा नेपाली काङ्ग्रेस हिजोको अवस्थामा यो 62 63 अगाडि संवैधानिक राजतन्त्रको वकालत गर्दै आएको पार्टी थियो भने नेकपा एमाले पनि संवैधानिक भित्रै रहेको थियो, राजतन्त्रकै वकालत गर्दै आएको थियो। यी दुई दल लतारिएर माओवादी आन्दोलन पछाडि आएर गणतन्त्रमा पुगे, होइन। तर यहाँनिर अहिले आएका नयाँ दलको क्यारेक्टर हेर्नुहुन्छ, राजनीतिक दलको उनीहरूको चाहिँ आचरण हेर्नुहुन्छ, व्यवहार हेर्नुहुन्छ र मेनिफेस्टो हेर्नुहुन्छ भने न उनीहरू गणतन्त्रवादी, न उनीहरू सङ्घीयतावादी, न उनीहरू राजतन्त्रवादी हुन् चाहिँ के त?
यो नेपालको राजनीतिमा एउटा अनौठो घटनाक्रम हामीले देख्छौँ। सिद्धान्त त तपाईँले अहिले विश्लेषण गरेको कम्युनिस्टहरू अथवा एमाले संवैधानिक राजतन्त्रको धारमा आएको थियो, काङ्ग्रेस त्यसको नेतृत्व गरेर 46देखि नै अगाडि बढेको थियो, माओवादी गणतन्त्रको एजेन्डा लिएर अगाडि आएको थियो। हेर्दा दर्शनका हिसाबले हेर्दा एउटा लोकतन्त्रवादी अर्को समाजवादी साम्यवाद धारमा अगाडि बढेको भन्ने देखिन्छ। मेनिफेस्टो अथवा पार्टीका घोषणापत्रहरू, पार्टीका नीति कार्यक्रमहरूलाई हामीले हेऱ्यौँ भने। तर राज्य सत्तामा जाँदा ती पार्टीहरूको टेस्ट चाहिँ राज्य सत्तामा जाँदा आउँदो रहेछ। र 46देखि अहिलेसम्म सबै दल आफ्नो पालो गरेर टेस्ट भएर सत्तामा पुगेकै छन्। सत्तामा पुगिसकेपछि तिनीहरूको त्यो सबै कुराको टेस्ट हुने ठाउँ बजेट रहेछ। बजेटमा काङ्ग्रेसले ल्याएको बजेट होस्, एमाले ल्याएको बजेट होस्, प्रचण्डको नेतृत्वमा गएको बजेट होस्, यता रवि लामिछाने सहित इन्क्लुड भएको सरकारको बजेट होस्, तात्विक भिन्नता छैन। मैले यसलाई के मात्रै सङ्केत गर्न खोजेको भने दर्शन र कार्यरूपमा जाँदाखेरि दलहरूको बिचमा नेपाली समाज र संस्कृतिमा हुर्किएर, एउटै संस्कृतिमा हुर्किएर आएका दलहरू छन्। आफ्नो मैदान कभर गर्नलाई कसलाई क्यास गर्दा अगाडि पुगिन्छ भन्ने कुरा मात्रै रहेछ। सत्तामा पुगेर कार्यान्वयन गर्दा त यी सबै समान हुन्। दार्शनिक रूप, कार्यान्वयनको रूपमा जाने दार्शनिक रूपमा मैले न कम्युनिस्ट देख्छु, न काङ्ग्रेस भनेर छुट्टै देख्छु, न राप्रपा भनेर छुट्टै देख्छु, न नयाँ आएका दलहरू भनेर छुट्टै देख्छु। र अझ पछिल्लो चरणमा चाहिँ एउटा समस्या अगाडिका दलहरूमा कमसेकम एउटा राजनीतिक धारा आधार दर्शनमा जानुपर्छ भन्ने मान्यता चाहिँ छ। पछिल्लो दल जुन उदाएको दल भनेर अहिले विशेष गरी अहिले सङ्केत गर्न खोजेको तपाईँको उसमा मैले तपाईँको रिडिङमा म के बुझ्छु भने रासोपा लगायतका दलहरूको यो पछि उदाएका दलहरूको दार्शनिक पाटो के हो त भन्दा उनीहरूलाई राजनीतिमा दर्शन पनि चाहिन्छ र भन्ने पाटोबाट अगाडि आएको जस्तो देखिन्छ। विशेष गरी उनीहरूका पछाडि लागेको शक्ति अहिले पछिल्लो चरण हेर्दा हिजोकै काङ्ग्रेसका मान्छे, हिजोकै एमालेका मान्छे, हिजोकै माओवादीका मान्छे, हिजोकै राप्रपाका मान्छेहरू उनीहरूको दलमा भाग नपाएर असन्तुष्टि भएर गएको जमातहरू देखिन्छ। त्यो हुँदा त्यहाँ चाहिँ डाइभर्सिटी छ भनेको काङ्ग्रेसको चरित्र पनि छ, एमालेको चरित्र पनि छ, माओवादीको चरित्र पनि छ, सबै खालको चरित्र बोकेर गएको छ। तर त्यो चरित्र कस्तो बोकेर गएको छ भने यताको असन्तुष्टिको चरित्र बोकेर गएको छ।
त्यो नेगेटिभ फोर्सको रूपमा गएको छ र त्यसले नयाँ ऊर्जा दिएर कहाँ जाने भन्ने कुरा भोलि भोला ठुलो दल बनेर आएर राज्य सञ्चालन गर्ने बेलामा केही नयाँ पाटोहरू लिएर पनि आउने अवस्था बन्ला।
होइन, यहाँ बहुदलीय व्यवस्थामा जनताले छान्ने भनेको त दलको नीति पनि त हुनु पर्यो नि। यहाँ के देखिन्छ भने रासोपाको केन्द्रीय नीति त एउटा चाहियो नि त, प्रदेशमा उम्मेदवारी दिएको छैन, स्थानीय तहमा पनि तल्लो तह ग्रासरुट पनि देखिन्न। रुख त एउटा कुनै बोट बिरुवा जो फेद त जमिनमा हुन्छ नि होइन उसको, अनि माथि लहर आउँछ, माथि आएर पालुवा आउँछ, भनेपछि टुप्पो पनि छैन, फेद पनि छैन, अनि बिचमा पनि छैन। हुन्छ चाहिँ कसरी त्यो राजनीतिक दल कसरी बन्छ? त्यो चाहिँ एउटा दर्शन। जस्तो सङ्घीयतामा गइसकेको अवस्थामा हामी 17-18 वर्ष सङ्घीयताको अवस्थामा पुगिसक्यौँ, दुईटा कार्यकाल त भइसक्यो चुनावको होइन। यो अवस्थामा पनि प्रदेश चाहिँदैन भन्ने होइन, कहिले राजा पनि ठिक छ भन्ने, कहिले गणतन्त्र ठिक छ भन्ने होइन, यो हुन्छ भनेर गएर भाषण गरेर देखाउने, अस्तिसम्म प्रदेश खारेज गरिदिउँ भन्ने होइन, अहिले प्रदेश दह्रो चाहिन्छ, दह्रो बनाउनुपर्छ भन्ने, अनि यस्तो ढुलमुले चरित्रले पनि कुनै राजनीतिक दलको दर्शन हुन्छ?
यो समस्या म यहाँ आउँला, यो समस्यालाई अहिले विश्वव्यापी राजनीति पनि हामीले हेर्न सक्छौँ। यो पपुलिस्ट पोलिटिक्स चाहिँ अगाडि बढेको अवस्था, कहाँ के भनिदिँदा, कुन जमातमा जाँदा के भनिदिँदा चर्चा आइन्छ। क्रिस्चियनको जमातमा जाँदा गाई खान पाइन्छ भनिदियो, हिन्दूकोमा जाँदा मन्दिरमा गएर पूजा गर्न गइदियो, त्यो एउटा नौटङ्कीको पाटो, नाटकको पाटो देखिया छ। अहिले कतिपय उम्मेदवार उखु काट्न बारीमा गइदिएका छन्, जेरी बनाउन पसलमा पुगिदिएका छन्। राजनीति अथवा त्यो पदको गरिमा त्यो हो त, तर मान्छेले के लिइदिए पछिल्लो चरण भने, म तपाईँको त्यहाँ प्रश्नमा आउँछु, पछिल्लो चरण के गर्दा तिनलाई तत्काल मेरो बनाउँछु भन्ने हो, दीर्घकालसम्म मेरो बनाउँछु र राज्य लान्छु भन्ने हिसाबबाट अहिले उदाएका शक्तिहरू अगाडि आएको देखिँदैन। उनीहरूले आफूलाई परिमार्जित गरेर लान जरुरी छ, प्रष्ट हुनु पर्यो। सङ्घीयताको बारेमा उनीहरू प्रष्ट हो कि होइन, त्यो सङ्घीयताको बारेमा प्रष्ट हो र होइन भन्नुभन्दा पहिले नेपालको संविधान मान्न तयार हो कि होइन, पहिलो कुरा। संविधान मान्न तयार हो भने संविधानले बनाएका संरचनाहरूको बारेमा मान्दैन भनेर हिँड्न पाइने हो कि होइन। चुनावमा भोट हाल्न जाँदा सङ्घको चुनावमा मत हाल्ने, प्रदेशको चुनावमा म त्यो हाल्दिनँ भनेर हिँड्ने मान्छेहरू अहिले प्रदेशमा गएर म यो प्रदेशलाई बलियो बनाउँछु, राजधानी मात्रै सबै ऊ होइन, राजधानीमा पशुपतिको दर्शन गर्न जाने, अरू बेला त सबै शक्ति यहीँ चाहिन्छ भन्न थालेको अवस्था छ। भनेको यो राजनीतिक पद्धतिभित्रको अथवा राजनीति बुझेको पाटोको होइन कि लहरको पाटोमा अगाडि बढेको देखिन्छ। यो लहरको पाटो चाहिँ तत्क्षण एक हप्ता 10 दिन त मान्छेले उ गर्लान्, कहिले अनुहार हेर्नेका निम्ति पिछा गरेर जालान्। त्यस पछाडिको परिस्थिति भनेको हिजो 64मा 63को ऊ पछि मैदानमा आउँदा प्रचण्डका बारेमा एक खालको त्यस्तै ऊ देखिन्थ्यो। अहिले यी जुन पछिल्लो उसमा आउने चर्चामा आएका व्यक्तिहरू छन्, यिनीहरूको नि केही कालखण्ड 1-1.5 महिना पछाडि चाहिँ त्यो परिवर्तन भएर जाने अवस्था देखिन्छ।
तर एउटा दर्शन लिएर त आउनुपर्छ नि त, दल बनेपछि दर्शन चाहिन्छ होइन।
स्वाभाविक हो, दलमा राजनीतिक दर्शन।
एउटा दर्शन नभएको राणा विरुद्ध जन्मियो काङ्ग्रेस, राणै विरुद्ध जन्मियो कम्युनिस्ट होइन। उनीहरूले आफ्नो दर्शन लिएर आए नि त जनतामा। एउटा चाहिँ जनताको सबै सम्प्रभु सत्ता जनतामा निहित हुने होइन, राजकीय सत्ता पनि केही रहने, तर त्यो संवैधानिक मात्रै है भनेर जन्मियो काङ्ग्रेस होइन। त्यसलाई करिब करिब अस्वीकार गरे पनि स्वीकारको बाटोमा आयो 46 पछाडि कम्युनिस्ट होइन। उनीहरू दुईटा। तर आज हेर्दा न काङ्ग्रेस न कम्युनिस्ट सबै एक किसिमले भन्ने हो भने पुछार काटेको गोरु जस्ता देखिएका छन् होइन सबै। त्यसकारणले अहिले नयाँ आएकाको दर्शन छैन भनेपछि जनताले दर्शन बिनाकालाई राजनीतिक दल भन्न मिल्छ?
अब यो सिद्धान्त र व्यवहार चाहिँ फरक रहेछ कि राजनीतिक दल हुनलाई उसका केही के अरे पक्षहरू जरुरी छ। जस्तै उसले यो देशलाई के बनाउन खोजेको हो, राजनीतिक दलले भोलि देश र जनतालाई कहाँ पुर्याउन खोजेको हो, विकास निर्माण कुन सिद्धान्तका आधारमा गर्न खोजेको हो, राज्यको विकासका निम्ति राज्यका जनताप्रतिको दायित्व के हो, विकासको पोलिसी के का आधारमा बनाउने, ती दर्शनले निर्धारण गर्ने कुरा हुन्। समाजवादी दर्शनमा जाँदा राज्य कठोर बन्ने, नागरिकहरूलाई सुरक्षा प्रदान गर्ने, सबै शक्ति राज्यमा हुनुपर्छ भन्ने मान्यता हो। लोकतन्त्रको पाटोमा जाने, उदारवादको पाटोमा जाने हो भने राज्यले त मोनिटरिङ गर्ने मात्रै हो। त्यो लिमिटेड गभर्मेन्टको कन्सेप्टमा राज्य चल्नुपर्छ, पावरफुल गभर्मेन्टको रूपमा होइन। लिमिटेड गभर्मेन्टको रूपमा म जान नपाएको हुँदा मेरो सट्टा मेरो प्रतिनिधिलाई शासन गर्न मैले पठाएको हो भन्ने मान्यता राखिएको हुन्छ। त्यो हिसाबले जाने हो। त्यसले एउटा दार्शनिक धार तयार गरेको हुन्छ। विशेष गर्दै अहिले पछिल्लो चरण संसारमा विकसित भएको पाटामा हेर्दा हामीले दुईवटा धार, एउटा राज्य शक्ति, राज्य केन्द्र बलियो हुने कि जनता बलियो हुने, जनतालाई सार्वभौमसत्ता सम्पन्न मान्ने कि सार्वभौमसत्ता केन्द्रमा मान्ने भन्ने द्वन्द्व हो। त्यो मध्ये कुन धारलाई स्वीकार्ने, एउटा धार त स्वीकारेर अगाडि जानुपर्ने हुन्छ। त्यो राजनीतिक दलले प्रष्ट रूपमा तोकिनु अथवा आउनुपर्ने अवस्था देखिन्छ। तत्कालको अवस्थामा नयाँ दलहरू नखुले पनि ढिलो चाँडो उनीहरूले कुनै न कुनै दर्शनलाई लिनुपर्ने अवस्था छ। दर्शनलाई लिँदा कहिलेकाहीँ सडकमा के पनि सुनिन्छ भने हुन त व्यक्ति अनुसार त्यहाँ स्वर्णिम वाग्लेको भाषा हेऱ्यौँ भने एउटा पाटो जसको कुरामा नेपाली काङ्ग्रेसको नजिकको गन्ध देखिने, अर्को व्यक्तिको उसमा हेऱ्यौँ भने त्यो कम्युनिस्टको नजिक परेको देखिने, त्यही विभिन्न दलका मान्छेहरू गएर थुप्रिएको हुँदा त्यो चाहिँ एक खालको ब्रह्माजीले संसारको सबैभन्दा उत्तम चिज बनाउँछु भन्दा उठ बनाएको जस्तो त्यो दार्शनिक रूपमा है, अरू हिसाबमा भन्न खोजिनँ, दार्शनिक रूपमा त्यो ऊँटको पाटोमा जान खोजेको जस्तो देखिन्छ। मलाई लाग्छ अब बिस्तारै यिनीहरू पनि एउटा राजनीतिक सतहमा आएर देशको सबै परिवेश बुझेर आफूलाई करेक्सन गरेर अगाडि आउने दिन आउला।
हाम्रो भू राजनीति अवस्था यदि हेर्ने हो भने लोकप्रिय, म लोकप्रिय छु, म लोकप्रिय भएर रहन्छु भन्न सक्ने अवस्था रहन्छ सधैँ?
यो लोकप्रियताको पाटो कस्तो हुँदो रहेछ भने समयले निर्धारण गर्दो रहेछ। कुन बेला को लोकप्रिय हुने, के इस्युका लागि लोकप्रिय हुने। मानिलिउँ एक खालको भदौ 24 गते घटेको घटनालाई हामीले नजिकबाट हेऱ्यौँ भने त्यो दिनको घटनालाई राम्रो भन्ने अवस्था त होइन, तर धेरै मान्छेहरूको सामाजिक सञ्जाल हेर्दा हिजोका नेताहरूमाथि भएको आक्रमणमा खोचिङ भन्ने जमातहरू पनि देखिए। ती साना सामान्य गाउँका मान्छे होइनन् कि ओहदामै बसेका पटक पटक पद पाएका मान्छेहरू पनि देखिए। र त्यो अवस्थामा हेर्दा तत्कालीन अवस्थामा सुदन गुरुङ, के अरे यो बालेनजी, यिनीहरू बहुत लोकप्रियताको पाटोमा छन् है भन्ने सामाजिक सञ्जालको पाटोहरूबाट उदायो। तर त्यही परिस्थिति आउँदै जाँदा अब हाम्रो आन्दोलनको माग के अरे भाइ भनेर बिचरा आन्दोलनको नेता भनेको छ, उसलाई आन्दोलनको मागै थाहा छैन। उसका वस्तुस्थिति, परिवेश, उसको लवाइ खवाइ, उसको हिँडाइ, उसका दैनिकीहरू देख्दा त्यसको स्रोतहरू के हो भनेर जनताले खोज्ने परिस्थितिहरू बन्दै आउँदा त्यो लोकप्रियता भदौको 24देखि असोजको पहिलो हप्ता भएको लोकप्रियता अहिलेको अवस्थामा आएन। अब लोकप्रियता केलाई भनेर हेर्ने हो? अहिले के अरे 64 सालको अवस्थामा हामीले हेऱ्यौँ भने प्रचण्ड जस्तो लोकप्रिय कोही पनि थिएन। प्रत्यक्षतर्फको निर्वाचनमा 240मा 120 सिट त प्रचण्डको नेतृत्वमा आएको थियो। आज बिचरा राष्ट्रिय दल पनि हुन के हो भनेर क्वेसन गर्नुपर्ने ठाउँसम्म पुगिसकेको छ भने कुनै बेला केपी ओली त्यो संविधान जारी भइसकेपछि नाकाबन्दीका विरुद्ध राष्ट्रियताको इस्यु उठाएर अगाडि आए, सबैभन्दा लोकप्रिय भएर के अरे कम्युनिस्टहरूको एकता गराएर करिब 2/3 बहुमत लिएर राज्यको नेतृत्व गर्ने पुगे। आज तिनै केपी ओलीको उठीबास बनाइएको अवस्था छ। यो लोकप्रियता पनि सापेक्षिक हुँदो रहेछ, निरपेक्ष हुँदो रहेछ। लोकप्रियता केलाई मान्ने? अहिले जो चर्चामा लोकप्रिय भन्ने छ त्यो लोकप्रियताको मानक के हो? पिपुलको मत हो। यदि फागुन 21मा चुनाव भएछ भने, मैले चुनाव भएछ भने भन्ने शब्द प्रयोग गरेँ, चुनाव भएछ भने त्यो मतबाट कसले बढी मत लिएर आउला त्यहाँ हामी टेस्ट गरौँला। अहिलेको अवस्थामा त यो सामाजिक सञ्जाललाई, सामाजिक सञ्जाल पनि यस्तो भइदियो कि यो त अहिले नयाँ साम्राज्यवादी पाटो, यो फ्युडल पाटोको हामीले सामन्तवादी हिजोको व्यवस्थालाई भन्थ्यौँ, त्यो सामन्तवादको परिवर्तित स्वरूप आएको छ। सामन्तवाद भनेको सत्तामा पहुँचवालाहरूले कमजोरहरूलाई दबाएर सबै शक्ति आफ्नो हातमा लिने हो। अहिले त्यो आफ्नो हातमा लिने हिजोको जग्गा जमिन सबै लिएर आएर गोठाला हली गोठाला बनाएर राख्ने सामन्तवाद होइन कि अहिले प्रविधिलाई कन्ट्रोलमा लिएर एआईहरूलाई प्रयोगमा गरेर आफ्ना के अरे लाइक कमेन्टहरू बढाउने प्रविधिहरूको प्रयोग गरेर यो टेक्नोलोजीहरूलाई प्रयोग गरेर अगाडि आएर सबैलाई भ्रममा छारेर मै सर्वसर्वा हुँ भनेर प्रचार गरिएको अवस्था हो। रियल ग्राउन्डमा त्यो हुन्छ कि हुन्न भन्ने त मत हाल्ने पाटोबाट आउला।
जस्तो राजनीति शास्त्रले समाजमा घटेका राज्यभित्र राजनीतिक दल होइन, यो दबाब समूह, यी सम्पूर्ण गतिविधिको अध्ययन गर्छ। सबै गतिविधिको अध्ययन गर्ने एक हिसाबले भने राजनीति शास्त्र सबै शास्त्रहरूको माथिल्लो शास्त्र हो र अर्को नीतिहरूको पनि सबैभन्दा मूल नीति राजनीति हो होइन।
मास्टर साइन्स नै हो।
त्यस्तो नीतिहरूको अध्ययन गर्ने शास्त्र एक हिसाबले भन्ने हो भने नीतिगत रूपमा कुनै राजनीतिक नीति नियम यसको पालना गरेको अवस्था नेपालमा छ कि छैन तपाईँको दृष्टिमा?
मैले अघि नै तपाईँलाई भने सुरुमै, त्यो नीतिगत रूपमा जानुपर्ने कुरा व्यवहारगत रूपमा हाम्रो संस्कार समाजले दिँदो रहेनछ कि। काङ्ग्रेसले आफूलाई लोकतन्त्रवादी, लोकतान्त्रिक समाजवादका कुरा गर्छ, प्रजातान्त्रिक समाजवादका कुरा गर्छ। काङ्ग्रेसले बनाएको प्रजातान्त्रिक समाजवादको इम्प्लिमेन्टेसन भनेको काङ्ग्रेसले सरकारमा पुगेर बनाएको बजेटले त्यसलाई रिफ्लेक्ट गर्न सक्यो कि सकेन? त्योभन्दा कम्युनिस्टहरूको दर्शनलाई समाजवादी धारमै अगाडि जाने हो, राज्य सबल हुनुपर्छ, नागरिकको सबै सुरक्षाको केन्द्र राज्यले जिम्मा लिनुपर्छ भन्ने कम्युनिस्टहरू पनि सत्तामा पुगे। त्यो काङ्ग्रेसले बनाएको बजेटभन्दा कम्युनिस्टले बनाएको बजेटमा फरक ढङ्ग आयो। अझै 10 वर्षको युद्ध गरेर जनतालाई सबै मुक्ति दिन्छु भनेर गएका प्रचण्ड पटक पटक प्रधानमन्त्री बने। उनको पालामा आएको बजेटले हिजो काङ्ग्रेस एमालेको भन्दा फरक बजेट आयो। अथवा अझै पछि 46 साल पछाडि राप्रपाका नेताहरू पनि सत्तामा पुगे, उनीहरूले लिएर आएको बजेट र यिनले लिएर आएको, मैले त्यो फिलोसफीलाई प्र्याक्टिकलमा कहाँनिर लगेर जोड्ने भने दर्शनमा जे जे कुरा भने पनि बजेट मार्फत जनतालाई देशलाई कहाँ पुर्याउने भन्ने उनीहरूको स्वरूप हामीले बजेटमा हेर्छौँ। बजेटमा त चाहे सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा होस्, लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुँदा होस्, प्रचण्ड प्रधानमन्त्री हुँदा होस्, नयाँ आएको शक्ति पनि सत्तामा मिलेर रासोपा लगायतका सत्तामा पुगेर जाँदाखेरि बनेको पनि बजेटको तात्विक केन्द्र विकास र जनताको सुरक्षाका दृष्टिकोणमा अगाडि जाने उसमा तात्विक भिन्नता त देखिएन। त्यो भएपछि दर्शन र प्र्याक्टिस चाहिँ हामी कहाँ फरक रहेछ।
यसको मतलब के, सरकारका नीति, कार्यक्रम, बजेट जे चिज आए नि अहिलेसम्म काङ्ग्रेसले ल्याएको होस्, कम्युनिस्टले ल्याएको होस्, काङ्ग्रेस र कम्युनिस्टकै बिचमा अर्थात् त्यहाँ कहिलेकाहीँ राप्रपाहरू पनि सत्तामा पुगे भनेपछि उनीहरूको कुनै तात्विक भिन्नता देखिएन भने यो राजनीतिक दलले नीति बनाउने होइन, त्यस पछाडि यो मेनिफेस्टो देखाउने, यो के देखाउने दाँत मात्रै हो?
एकदम भएकै त्यही छ। हुनुपर्ने मेनिफेस्टोमा लेखिएको कुरा कार्यान्वयन गर्नुपर्ने हो। कुनै पनि दलले के भन्न सकेन भने चुनावी घोषणापत्रमा मैले यही कुरा राखेको थिएँ, त्योभन्दा दोस्रो चुनावमा जाँदा मैले अघिल्लो चुनावमा बोलेका यति कुरा पुरा गरेँ, अब नयाँ कुरा लिएर आउँछु भन्न त सकेको अवस्था देखिएन। नयाँ चुनावमा नयाँ खालका पपुलर कुराहरू के के राख्ने, घोषणापत्र कसरी राम्रो बनाउने, त्यो कार्यान्वयन गर्न सक्ने घोषणापत्र बनाउनेमा दलहरू अगाडि बढेको देखिन्न। तपाईँ शिक्षाकै पोलिसीमा हेर्नुहोस्, सामाजिक सुरक्षाकै पोलिसीमा हेर्नुहोस्, दलले बनाएका कुराहरू समानताको पाटोमा राष्ट्रहितका निम्ति घोषणापत्रको हिसाबमा सबै दलका राम्रा छन्। मैले घोषणापत्र नराम्रो लाग्दैन, तर कार्यान्वयनको पाटोमा जाँदाखेरि ती सबै दलमा मैले अघि नै भने 46 पछाडि अहिलेसम्म बनेका हरेक सरकार कार्यान्वयनमा त एकै ठाउँमा छ। त्यो भएपछि दलले आफ्नो राजनीतिक दर्शन फरक छ भन्नुको केही अर्थ छ र? त्यहाँ चाहिँ अब तपाईँको अर्को प्रश्नको नजिक आउँछु। व्यक्तिबाट दलीय सिस्टममा दलको प्रिन्सिपलबाट राज्य चल्नु पर्थ्यो। दलले आफ्नो प्राथमिकताको एरिया के हो भनेर निर्धारण गर्नु पर्थ्यो। प्राथमिकताको एरियाका आधारका मेरा के अरे प्राथमिक भोटरहरू के हुन्, तिनलाई मैले के पुर्याइदिनु पर्छ भन्ने कुरा उल्लेख गरेर त्यसमा केन्द्रित हुनुपर्थ्यो। कार्यान्वयनमा त कुनै पनि दल त्यसमा केन्द्रित भएको देखिएन। अर्को एउटा यो वर्गीय राजनीतिका कुराहरूलाई पनि यसैमा जोडौँ। कम्युनिस्टहरू यो सर्वहारा वर्गको के अरे निमुखा वर्गहरूको, सीमान्तकृत वर्गहरूको नेतृत्व गर्ने शक्ति भन्छन्। सामान्यतया संसारमा अरू ठाउँको उसलाई हेऱ्यौँ भने त्यो पनि हो, तर नेपालमा त त्यो सोसाइटी वर्गविहीन समाज छ। हेर्नुहोस्, तपाईँ काङ्ग्रेसमा होस् कम्युनिस्टमा होस् सबैमा त्यो धनीभन्दा धनी गरिबभन्दा गरिब सबै एकै ठाउँमा बसेको छ। उसले टार्गेट के गरेको छ भन्नलाई गरिबभन्दा गरिबको बारेमा काम गर्छु भन्छ, नजिक राखेर धनीभन्दा धनी मान्छेलाई बोकेर हिँडिदिएको छ। उसैका इच्छा आकाङ्क्षाहरू पुरा गर्न हिँडिराखेको अवस्था छ। प्रचण्ड बसाइ हेर्न प्रचण्डकै घर अथवा उनलाई आश्रय दिनेहरू को छन्? ती निमुखा मान्छेहरूको अवस्था छ र उनले गर्ने नीतिको फाइदा लिने वर्ग को छ? केपी ओलीले बनाएका नीतिले फाइदा लिने अवस्थामा को छन्? शेरबहादुर सत्तामा पुग्दा फाइदा लिने अवस्थामा को छन्? हामीले त्यसरी हेऱ्यौँ भने अहिले नयाँ आउनेहरू त्यो भोलि सत्तामा प्रस्तावित प्रधानमन्त्री भनेका व्यक्तिहरू अहिले उनीहरूको साधन क्षमताभन्दा ठुला चिज 8-9 करोडको गाडी चढेर अहिले हिँड्ने रहर र सोख पलाइसकेको छ। भनेको उनका पछाडिको सञ्जाल कसले घेरेको छ भन्दा हामीले यो सामन्तवादी संस्कारको परिमार्जित रूपबाट मुलुक अगाडि बढेको अवस्थामा हामी पाउँछौँ। पछिल्लो चरण
जस्तो राजनीतिक दलहरूका नेताहरू आफ्नो देशको मौलिक पहिचान, आफ्नो देशको माटो होइन, आफ्नो देशको आवश्यकताभन्दा बढी बाहिरी लहरबाट पनि सञ्चालन हुन्छन्।
यो एउटा यसमा मैले तपाईँलाई थोरै सानो अर्को कुरा थप्छु।
अमेरिका धेरै बाठो मुलुक रहेछ। उसले 50, 60, 80 वर्ष पछाडिको योजना हेरेर अहिलेदेखि लगानी गर्ने रहेछ। नेपालमा 13 सालदेखि अमेरिकाले शिक्षामा लगानी गर्यो। अमेरिकाले शिक्षामा लगानी गर्दा हामीले सोच्यौँ हाम्रै देशका हितमा नेपालीलाई फाइदा हुने हिसाबमा सबैतिर गर्ला भन्ने सोच्यौँ। तर अहिले हाम्रो शिक्षाबाट उत्पादन भएका उसले थोरै लगानी गरेर आकर्षित बनाए, हामी त्यही खालको कुरालाई अगाडि बढाउन थाल्यौँ। हाम्रो राज्य शक्तिले पनि त्यसैमा लगानी गर्यो र त्यो लगानीबाट उत्पादन भएको शक्ति चाहिँ अहिले यो देश नबस्ने बनिदियो। यो देश नबस्ने कसले बनायो? एउटा वडा अध्यक्ष भएको व्यक्तिदेखि माथि प्रधानमन्त्री भएकोसम्म, एउटा अफिसमा खरदार भएको कर्मचारीदेखि माथि सचिव मुख्य सचिव भएकोसम्म, तिनीहरूको कसैका पनि नाति नातिना यो देशको नागरिक हुने अवस्था तयार भएन। जो राम्रा छन्, क्रिम छन्, अमेरिकाले अहिले के भयो भने ऊ बेलामा सानो लगानी गरेको थियो, अहिले नेपालले ठुलो लगानी गरिदिएको छ। लगानी गरेर क्रिम बनाएर त्यो 12-14 कक्षा पढ्ने अवस्थामा पुगेको व्यक्ति जो राम्रो छ उसलाई तान्छ, उसले अगतिलाई त्यहीँ छाडिदिन्छ, राम्रो उसले तानेर लाने बनाइदियो। हाम्रो राज्यले गरेको सबै शक्ति बाहिर जाने अवस्था भयो। मैले यो प्रसङ्ग तपाईँको उसमा किन जोड्न खोजेको हुँ भने जसका नाति नातिना यो देशको नागरिकै बन्दै छैन, उसले देशको हितको, देशको माया, के अरे देशलाई माया गरेर पोलिसी बनाउँछ भनेर नि विश्वास गर्न सकिन्छ? यो क्वेसनेबल होइन। सबभन्दा जटिलताको पाटो त्यहाँ आइरहेको।
यहीँनेरि जस्तो जेनजी आन्दोलन के थियो त भन्दा भ्रष्टाचार विरोधी थियो, होइन? नातावाद, कृपावाद, नेपो बेबी यी चिजहरूमा जेनजी आन्दोलन आयो नि। तर आज जेनजी आन्दोलन पछाडि तिनी जेनजीका नाइकेले बनाएको सरकारमा बसेका व्यक्तिहरूका छोराछोरी या उनीहरूका नाति नातिना भए ती नेपाल टेकेका छैनन्। भनेपछि त जेनजी आन्दोलन पछाडि जुन किसिमको सरकार बन्यो त्यो सरकार पनि त तपाईँ हामी हेरेका हेरै छौँ नि त। कागलाई बेलपाको हर्ष न विस्मत, यही अवस्था हो भोलि पनि।
त्यही दुःखद पाटो के हो भने हामीले राजनीतिलाई सुधार गर्ने हो भने मेरो परिवारको कुनै पनि सदस्यले नेपाली नागरिकता त्यागेको छैन, विदेशको के अरे आवासीय सुविधा लिएको छैन भन्ने घोषणा गरेकालाई मात्रै चुनावमा लड्ने परिस्थिति बनाउनु पर्ने बनिसक्यो। अहिले नयाँ सरकार आयो, प्रधानमन्त्री बन्यो, प्रधानमन्त्रीका छोराछोरी कहाँ छन्? उनले कहिलेकाहीँ सुनिन्छ दिगदार भयो म त छोरा भठा जान्छु भन्ने, छोरा भठा जान्छु भने उतै बस्छु भने हो नि, छोरो उतैको भइसक्यो, नाति नातिना त यो देशकै नहुने भयो। यो मुलुकको राष्ट्रपतिको नाति नातिना यो देशमा नागरिक नहुने, यो मुलुकको प्रधानमन्त्रीको नाति नातिना यो मुलुकको नागरिक नहुने अवस्था हामीले बनाएका छौँ नि। अब राजनीतिलाई चिर्न त्योभन्दा फरक ढङ्गले जानुपर्छ। अर्को तपाईँले जेनजी आन्दोलनको प्रसङ्ग गर्नुभयो, यो कमन टर्मको रूपमा जेनजी आन्दोलन भयो। यो जेनजी आन्दोलन होइन नेपालको, जेन एक्सको आन्दोलन हो। जेनजीलाई नाउँ बनाइएको जेन एक्सको आन्दोलन हो। जेन एक्सलाई बुझ्ने कुरा एउटा जरुरी के छ भने त्यो ह्युमन साइकोलोजीलाई पनि पोलिटिक्समा हामीले लिङ्केज गरेर बुझ्न जरुरी छ। 52देखि 62सम्म हुर्किएका, त्यतिखेर 5-7 वर्षदेखि 15-20 वर्ष उमेर पुगेका बालबालिकाहरू हरेक दिन बिहान टिभी खोल्दा अथवा बेलुका टिभी सुत्ने बेलामा बन्द गर्ने बेलासम्म हरेक दिन 8-10 जनाको रक्ताम्य भएको सिन टिभीमा देखेको छ। काट्ने मार्ने भन्दा उसले त उसको दिमागमा त्यो हुर्किने अवस्थामा 5-7 वर्षदेखि 15-20 के अरे 15-18 वर्षको उमेरको व्यक्ति 52-62को बेलामा रहेको, जो अहिले भावी प्रधानमन्त्रीका निम्ति नाउँ चर्चामा आइराखेका छन्, त्यो जमातको हुर्काई हरेक दिन उसले टिभीमा देखेको, त्यो आतङ्क देखेको, त्यसबाट त्रसित भएको अथवा त्यसले छिन्न भिन्न भएको, हान्नुपर्छ, ठोक्नुपर्छ, मार्नुपर्छ भन्ने कुरामा पुगेको र चर्चामा ल्याउने कुरा त्यतिखेर जुन 52-62मा गरिएको कुरा नि चर्चामा आउन गरिएको थियो, कार्यान्वयनमा ल्याउन सक्ने कुरा त रहेनछ। रियल लाइफमा त मैले बजेटकै पाटोमा तपाईँलाई भने 52-62मा जे जे कुरा गरे पनि सत्तामा जाँदा त उही काङ्ग्रेसको, उही एमालेको, उही राप्रपाको बजेटलाई कन्टिन्युटी दिने अवस्था त रहेछ भने त्यो खालको पपुल्यारिजमको बाटोमा पपुलिस्ट हुने कुरालाई सिकेको, काटमारको बाटो, यो आतङ्कका कुरामा रमाउन जानेको त्यो वर्ग जेनजी आन्दोलनको अवस्थामा भड्काउ गरेर त्यसलाई आफ्नो कब्जामा लिने हो। चाहे त्यो सुदन गुरुङ होस्, चाहे बालनजी होस्, चाहे त्यसमा रहेका अन्य व्यक्तिहरू जति पनि अहिले चर्चामा छन्, ती व्यक्तिहरू त्यो हुर्काइमा आएका व्यक्तिहरू हुन्। र हामीले अहिले यताको अरू कुरालाई मात्रै चर्चा गरिरहेका छौँ, त्यो इतिहास बिर्सिएका छौँ। इतिहास सम्झिनुपर्ने, आउने घटनाको पछाडिको ब्याकग्राउन्ड, मैले के बोल्दैछु भन्दा मेरो हिस्ट्रीले, मेरो कल्चरले, मेरो संस्कारले, मेरो सङ्गतले मेरो बोलाइलाई असर गरिराखेको हुन्छ। त्यो 52-62को प्रभाव चाहिँ अहिले आएर देखिएको भन्ने कुरालाई पनि हामीले हेर्न जरुरी छ।
भनेपछि यो असन्तुष्टिको ज्वारबाट जो कोही सत्तामा जानको लागि असन्तुष्टि जनाए, कोही सत्ता जानेका छोराछोरी या आफन्तहरूले चाहिँ मोज मस्ती गरेको देखेर असन्तुष्टि जनाए र कोही कोहीले चाहिँ के भने यो सेवा प्रवाह पनि चुस्त दुरुस्त भएन जसमा असन्तुष्टि जनाए। यो असन्तुष्टि जनाउने क्रम पछाडि त सन्तुष्टिका नारा पनि आउनुपर्ने हो नि त। यो निर्वाचनले सन्तुष्टिका नारा दिन सक्छ?
पछिल्लो चरणको निर्वाचन र अहिलेको अझै विशेष गरी 79सम्म पनि यति बिघ्न थिएन। अहिले निर्वाचनमा तिक्तता बढेर गएको छ, दुश्मनीता बढेर गएको छ। मैले राम्रो यस यस कारणले म राम्रो हुँ भन्न कसैले पनि सकेको छैन। फलानो बदमास हो, फलानोले यो गर्यो, उसले बिगार्यो, त्यो भएर मलाई चाहियो, म राम्रो गर्छु भनेर चाहिँ माग्नुपर्ने होइन। अब मतदाता पनि सचेत हुनुपर्ने, बुझ्नुपर्ने जरुरी के छ भने राम्रो गर्न सक्ने को हो भनेर छान्नुपर्ने अवस्था छ। अर्कालाई गाली गरे केही भरमा मात्रै मतदान गर्न हामी अगाडि बढ्यौँ भने, अर्कालाई गाली गरेर पपुलर भएकै हिसाबमा नेता मान्ने अवस्थामा अगाडि बढ्यौँ भने भोलि गएर हामीले दुःख पाउने अवस्था बन्दैछ। अहिलेको मतदान दिने बेलामा एकदमै नागरिकले बुझ्नुपर्ने कुरा दुई तिनवटा कुराहरू ख्याल गर्नुपर्छ। भनेको त्यो मान्छे गाली गर्नका निम्ति आएको छ कि म केही गर्छु भन्नका निम्ति आएको छ। काङ्ग्रेस खराब हो, एमाले खराब हो, रासोपा खराब हो, अर्को खराब हो भन्दै आउँदा म किन राम्रो हो भन्दा ती अरू सबै खराब भएर म राम्रो हुने हो। मैले यी कुरा त गर्न सक्छु, देशका सम्भावनाका क्षेत्रहरू यी छन्, हामीले यतापट्टि ध्यान दिनुपर्छ भन्ने कुरासहितको योजना लिएर आउनेहरू, जसले गाली कम गर्ने योजना लिएर आउने मान्छेहरूलाई हेर्नुपर्ने अवस्था छ। नागरिक पनि कस्तो अवस्थामा पुगिसकेको छ भने परिवेशले, हाम्रो संस्कार हुर्काई अरू वातावरणहरूले पनि त्यसलाई असर गरेको छ। त्यसले जसले गाली गर्यो, जसले चर्को, जसले एकछिन अलि मिठा कुरा गरेर ताली खाने कुराहरू गरिदियो, सबै हुम त्यतै लाग्ने। त्यो र त्यो हुम चाहिँ के रहेछ भने क्षणिक रहेछ। हामीले यो पछिल्लै चरण हेरौँ न, 46 पछाडिको त सबै घटनाक्रममा हामी आफै साँची छौँ। 46मा चर्चित हुने बेला त्यतिखेरका अवस्था मदन भण्डारीको चर्को मिठो भाषण थियो, तारानाथ राणाबाट कति मिठो भाषण गर्नुहुन्थ्यो, उहाँहरू त्यही भाषणकै रूपबाट उदाएर आउनुभएको। अब मदन भण्डारी दुर्घटनामा पर्नुभयो, तारानाथ भाट कहाँ हुनुहुन्छ अहिले? त्यो चर्चाको पाटोलाई उ गर्ने। पछिल्लो चरण यता आउँदाखेरि प्रचण्ड बाबुरामहरू भाषणकै रूपमा उदाएका मान्छे हुन्। अहिले उहाँहरूलाई जीवनै जोगाउन गाह्रो अवस्था बनिराखेको छ। केपी ओली यो राष्ट्रवादका कुरा, नाकाबन्दीका विषयहरूलाई राष्ट्रवादका कुराहरू लिएर आएर चुच्चे नक्सा बनायो भनेर हाई हाई भएर कत्रो हिरो बनेर अगाडि हुनुहुन्थ्यो। अहिले एक्लै केपी ओली मैदानमा हिँड्न किन कठिन भइराखेको छ? त्यस्तै अहिले जो चर्चामा आएका छन् यिनीहरू 1-1.5 महिना 2 महिना पछाडि सहज रूपमा मैदानमा हिँड्न सक्ने अवस्था बन्छ कि बन्दैन?
तर अहिले के पनि देखिँदैछ भने मैदानमै नहिँडेका पनि लोकप्रिय छन् नि त। मैदानमै नहिँडेका, नदेखिएका, आफू 3-4 वर्ष एउटा कुनै ठाउँमा बसेर काम त गरे, तर मैदानमै जनताको बिचमा नगएको, तर अहिले यसो दुई चारजना अल्लरे ठिटाहरूले हात हल्लाको भरमा, ताली पिटेको भरमा पनि होइन म त देशको प्रधानमन्त्री भनेर पनि हिँडेका छन् नि त।
होइन, त्यो चाहिँ यसो हो, मान्छेले फेला नपार्दासम्म त्यहाँ केही छ भन्दा रहस्यमा राखिदिँदासम्म त्यो रहस्यमय हुने हो। प्रचण्ड रहस्यमय थिएनन् र कत्रो क्रेज थियो। अब त्यो रहस्य तपाईँले अगाडि देख्न पाउनु, साक्षात् देख्न पाउनुभयो। उनका 3 वर्षको उसमा महानगरमा बस्दाखेरिका अख्तियारले अहिले सबैभन्दा बढी केस, महानगरहरूमध्ये सबैभन्दा बढी फाइल हेरिराखेको अख्तियारको अवस्था छ। हिजो अस्ति मात्रै महालेखाको रिपोर्ट आइराखेको छ, के अरे काठमाडौँ महानगरपालिका आफ्नो सामाजिक सुरक्षा सम्बन्धी राखेका बजेटहरू पारदर्शी रूपबाट अगाडि लिएर आउन नसकेको, बजेट फर्सेट गर्न नसकेको, बेरोजूको अवस्थामा सबैभन्दा बढी त्यहाँ आइराखेको छ। हिजोसम्म ती सबै कुरा बाहिर नआउँदा हिरो हुन पाइन्छ। अब उनका सबै गतिविधिहरू बाहिर आउँदाखेरि त्यो हिरोपन बिस्तारै सकिन्छ। त्यो कहिलेकाहीँ सबैले राखेर एउटा के अरे कोठीको देउता बनाएर त्यहाँ त के के न छ भनेर रहस्य बाहिर रहस्य मात्रै बनाइदिँदाखेरि रहस्यमय हुने हो। त्यो एकजना के साई भाइ भन्ने थिए नि हाम्रो पश्चिमतिरको, गिनिज बुकमा नाम लेखाए के गर्यो भनेर सबै कुरा जुन पाना पल्टाए नि जान्दछन् भनेर चर्चामा आएको, रहस्यको पात्र बनाएको थिएनन्। पछि उनको रियालिटी सबै बाहिर आयो, अहिले कहाँ छन् अत्तो पत्तो छैन भने त्यो रहस्यमय बनाउने कुराले कन्टिन्युटी दिन सक्ने रहस्य हो कि क्षणिक रहस्य हो? उनका गतिविधिहरू क्रमिक रूप।
तर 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 त्यस्तो चिजलाई जनताले कसरी जान्ने त?
जनता अब सजग हुन जरुरी छ। जनतालाई अहिले समस्या पछिल्लो चरण यो टेक्नोलोजीले भ्रममा भ्रमित गराइदिएको छ। अहिले त अघि नै मैले भने सामन्तहरूले नयाँ तरिकाहरू अपनाउने भयो, यी नयाँ सामन्त हुन्।
यिनले हलीगोठाला राख्ने, डाइरेक्ट राख्ने होइनन्, इन्डाइरेक्ट हलीगोठाला बनाउने हुन्। अहिले पैसा खर्च गरिदियो भने त मैले बोलेको एउटा कुरालाई तुरुन्तै लाखौँ मान्छे कहाँ पुर्याइदिएँ भन्न सक्ने अवस्था भयो। रमाइलो पाटो त संसारका चर्चित मान्छेहरूका स्ट्याटसहरू हेऱ्यौँ भने उनीहरूको हप्ता दिनसम्म नि 2-4 लाख पुग्दैन। यहाँका हाम्रा सामान्य व्यक्तिहरू उनको एउटा स्ट्याटस राख्ने बित्तिकै एक घन्टाभित्र लाखौँ लाख पुगिने अवस्था बन्छ। साँच्चै त्यो कसरी बन्यो भनेर त्यो लाइक कमेन्ट गर्नेको भित्र गएर खोतलेर हेर्नुभयो भने
होइन, यसको अर्थ त हामी पढे लेखेका जो सामाजिक सञ्जाल हेर्छौँ, सामाजिक सञ्जालमा टिप्पणी गर्छौँ, त्यस्ता अद्भुतका त हलीगोठाला त हामी रहेछौँ नि त।
एकदम होइन। हामीले पनि त्यो टेक्नोलोजी हामीलाई बाठो भन्छौँ, बाठो भन्दा भन्दै पनि टेक्नोलोजीमा हामी जान्दैनौँ। हामीले सामान्य भर्सन के बनाउँछौँ, फलानुको त यति लाइक आयो, त्यो लाइक त मन पराएर गरे हो नि भन्छौँ। अब त्यो लाइक पनि खरिद बिक्री गर्न पाइने रहेछ नि त। बिस्तारै जनताले त्यो लाइक कमेन्ट पनि खरिद बिक्रीमा हुन्छ भन्ने थाहा पायो भने यो अहिलेको पपुलिस्ट कुराहरू स्वाभाविक रूपबाट मत्थर भएर जान्छ।
तर त्यस्तो मत्थर हुने समयसम्म त जनता त भड्खालोमा पुगिसक्छन्, किनभने जनता त एकहोरो काठमाडौँ महानगरभित्रै जनताले हेरे होइन, यहाँका गरिब दुखी सबैको उठीबास लाग्यो, सामाजिक सङ्घ संस्थाहरू पनि सबै भत्किए, तर बनिन त काहीँ पनि केही बनिएको छैन।
त्यो कहिले कहिले
भनेपछि भोलि देश यही अवस्थामा नजाला भन्न सकिन्छ?
एकदम भड्खालोमा जाने अवस्था छ। त्यो मात्रै होइन, अर्को पाटो डरलाग्दो पाटो के छ भने यहाँ खेलाडीहरू, हामी खेलको मैदानमा छौँ, खेलिरहेका छौँ, खेलाडी बनेका छौँ, तर हाम्रो डाइरेक्टरहरू अन्तै छ। मैले के खेल्दैछु भन्दा उसले यसरी खेल भन्दा म खेल्ने अवस्थामा पुगिराखेको छु। पछिल्ला घटनाक्रमहरूले यी कुराहरू देखाउँछ। एउटा लज्जास्पद कुरा के लाग्छ भने त्यो भदौ 23 र 24 को घटना एकदम दुःखद हो, तर दुःखद भनेर मात्रै पन्छिन सुख पाइँदैन। त्यो घटनाले निम्त्याएका कुरा राज्य फेलियर रूपमा गएको, राज्यका सूचना संयन्त्रहरू फेल भएका अवस्था हो। र एउटा सरकारको प्रमुख चाहे गल्ती गरोस्, गल्ती गर्दा उसलाई कारवाही गर्ने कानुनी प्रक्रियाहरू छ। राज्यलाई जोगाउन चाहिने हाम्रो सैन्य शक्ति हो, फोर्स हो। त्यो फोर्सले हात झिक्ने परिस्थिति त्यो सहज रूपमा यहाँकै अवस्थाले बनेको छैन, कसैका इसाराबाट बनिराखेको अवस्था छ। त्यो फोर्सले हात झिकिदिएका कारण अथवा एउटा चौकी लुट्न जाँदा चौकीमा भएको पुलिसले उसलाई त्यही चौकी सुरक्षा गर्न, त्यहाँ चौकी मात्रै होइन त्यो एरियाका नागरिकलाई अप्ठ्यारो पर्दा तैँले त्यो हतियार प्रयोग गर्न पाउँछस् भनेर दिएको हतियार उसले प्रयोगै नगरिकन निस्तेज बनाएर बुझाइदिएको अवस्था छ। त्यस्तो अवस्थामा राज्य पुर्याउने जुन निर्देशन डाइरेक्सन गर्नेहरूको कुरा मानेर हाम्रो सुरक्षा संयन्त्र मौन रहिदियो नि।
मानिलिनुहोस् भोलिको चुनाव होइन, 21 गतेको चुनावमा हिजोको जस्तो राज्य संयन्त्र फेल भयो भने त जसले जे चाह्यो, जसले जो म आफै प्रधानमन्त्री भएँ, म गृहमन्त्री भएँ, म सांसद भएँ भनेर आफै आफै घोषणा गरे भएन।
अब त्यो चाहिँ एकदम डरलाग्दो पाटो छ। अहिले भदौ 24मा सुरक्षा दिन नसक्ने सेना प्रहरीले यो निर्वाचन भदौ 24मा त निश्चित ठाउँ थियो, धेरै ठुलो ठाउँमा थिएन, राज्यका प्रमुख ठाउँ जसको सधैँ उसको जिम्मामा थियो, ती ठाउँ जोगाउन नसक्नेले मुलुकभरिको 165 निर्वाचन क्षेत्रमा हुन सक्ने विद्रोहलाई त त्यसले जोगाउँछ, अगाडि बढ्छ भन्ने त मलाई लाग्दैन। त्यो भएर चुनावको मैले अघि नै सुरुमै यदि भएछ भने फागुन 21 गते चुनाव भएछ भन्ने कुरालाई अगाडि लिएर आएँ। अब त्यही चुनावको सन्दर्भमा अर्को लिएर जाने हो भने लोकतन्त्रमा केही लोकतन्त्रका पिल्लरहरू हामी मान्छौँ, त्यहाँ मानव अधिकारका कुराहरू, संविधानवादमा आधारित संविधानका कुराहरू, के अरे स्वतन्त्र निष्पक्ष न्यायालयका कुराहरू अगाडि लिएर आउँछौँ। अहिले न्यायालयको हिजो र आजको न्यायालयले निकालेको विज्ञप्तिका विषयहरू पनि तपाईँले कति याद गर्नुभयो? पेशी छ भन्ने एक थरीले हङ्गामा गरे, पेशी छ भनेपछि त्यसका बारेमा संसद पुनर्स्थापना हुन्छ र पुनर्स्थापना भए हामी सक्छौँ भन्ने द्वन्द्व मैदानमा आउन थालेपछि अदालतले त्यो रेगुलर पेशी मात्रै के अरे तारिक मात्रै हो, पेशी होइन भनेर अदालतले नोटिस निकाल्ने अवस्था भयो। अदालत पनि केमा पुगिसकेको छ भन्दा कानुन बमोजिम न्याय निरूपण गर्ने हो कि त्रसित भएर बस्ने हो? जब अदालतका न्यायाधीशहरू त्रसित हुने अवस्था तयार हुन्छ, उनीहरूको सुरक्षा राज्यले प्रदान गर्न सक्दैन भने हाम्रो डेमोक्रेसी त सबभन्दा सङ्कटमा गएको अवस्था छ। अहिलेको अवस्थालाई हेर्दा अदालतले सही रूपबाट न्याय निरूपण गर्न सक्ने अवस्था तयार नहुँदा अथवा हिजोकै सन्दर्भमा यो सामान्य तारिक मात्रै हो, पेशी होइन भनेर अदालतले विज्ञप्ति निकाल्नु पर्ने अवस्था भनेको सोसाइटीमा हामीले जुन यो टेक्नोलोजीलाई प्रयोग गरेर हुइम मचाएर सामाजिक अराजकता मचाएका छौँ नि, यो चाहिँ लोकतन्त्रको निम्ति सबभन्दा ठुलो चुनौतीको विषय।
यो जुन यो गलत खालको निर्माण भएको छ अहिले भिडतन्त्र, यो भिडतन्त्र निर्माण गर्नुमा कहीँ न कहीँ काङ्ग्रेस एमालेकै हिजोका नेताहरूको कुशासन त होइन?
त्यो पनि हो, त्यो मात्रै होइन, त्यो पनि हो, त्यो मात्रै होइन, त्यो मात्रै किन होइन भने अहिले विश्व राजनीतिमै हेर्दा यो नेपालमा मात्रै भिडतन्त्रको पाटो होइन। ट्रम्प अमेरिकामा चुनाव जित्छ, सी जिनपिङले दुईचोटिभन्दा के अरे राष्ट्रपति हुन नपाउने प्रणालीलाई चेन्ज गरेर तेस्रोचोटि पनि राष्ट्रपति खाइदिन्छ। केपी ओलीले दुईचोटिभन्दा सभा अध्यक्ष हुन नपाउने आफ्नै विधान मिचेर तेस्रोचोटि अध्यक्ष खाइदिन्छ। भारतमा हेर्नुहोस्, लोकतन्त्रको नाममा दक्षिणपन्थी यो उग्र राष्ट्रवादका इस्युहरूलाई उठाएर आउने संसारकै उसमा मोदी भारतको धर्मका नाममा शासन चलाएर बसिदिन्छ, तीन तीन कार्यकाल बसिदिन्छ।
तीन तीन कार्यकाल।
सामान्यतया दुई कार्यकालभन्दा एउटा डेमोक्रेटिक लिडरले कहीँ पनि अपेक्षा गर्नु हुँदैन। मोदी अझै ताल पऱ्यो भने चौथो कार्यकाल नै खाने हो कि भन्ने उनको पाटो देखिराखेको छ भने यो ग्लोबल्ली नै संसारभरि नै बढेर आएको पाटो हो र त्यो हामी कहाँ पनि त्यसको छाया हो।
जस्तो यसलाई राजनीति शास्त्रको दृष्टिकोणले हेर्ने भने विश्व एउटा नयाँ ट्रेन्ड देखियो होइन। एक हिसाबले भने काहीँ उग्र राष्ट्रवादको नाममा काहीँ ठुलो राष्ट्रले सानो राष्ट्रलाई हेप्ने होइन, अब कोही सुतिरहेकालाई उठाएरै अन्त लगेर जेल हाल्ने, यस्तो अवस्था देखियो भने हामी कति सुरक्षित छौँ?
छैनौँ हामी एकदम बिल्कुल सुरक्षित। यस्तो कस्तो भइदियो भने तपाईँको अस्ति भेनेजुला केही केस हेरौँ, टपक्क त्यो चिलले चल्ला टिपेर लग्या चाहिँ त्यहाँको राष्ट्रपति लिएर गइदियो, संसार कोही बोल्दैन त्यसको बारेमा। भोलि म कहाँ नि हुनसक्छ भन्ने होइन। नेपालको राष्ट्रपति, प्रधानमन्त्री अथवा प्रधान सेनापति कसैलाई बाहिर आएर टपक्क टिपेर लगिदियो भने के हुन्छ? हामी त बोल्ने अवस्थामा त कहीँ पनि गएनौँ। भदौ 24कै सन्नाटालाई तपाईँले हेर्नुभयो भने भदौ 24 र 25को सिचुएसन हेर्नुहोस् त मुलुकको, यो गलत भयो भनेर बोल्ने मान्छे कोही मैदानमा निक्लियो? कहीँ पनि घटना र आक्रमणमा गएको पाटो हेर्ने हो भने चाहे सिंहदरबार जलाउनुहोस्, चाहे संसद भवन जलाउनुहोस्, चाहे राष्ट्रपति कार्यालय आक्रमण गर्न गएको ठाउँ हेर्नुहोस्, कहीँ 50 जना पनि छैन कि। गएको भिड 50 जनालाई त त्यहीँकै गाउँका मान्छेले कन्ट्रोल गरेर होइन यो अराजकता मचाउनु हुन्न भनेर कन्ट्रोल गर्न सक्ने होइन। शेरबहादुर देउवाको घरमा हेर्छु 50-60 जना सुरक्षाकर्मी छ, 15-20 जना गएर सबै वितरणा गरेको छ। त्यो गर्न हुन्थ्यो हुन्थेन, उसले के गरेको थियो त्यो कानुनी पाटोबाट उसले बदमासी गरे भए कानुनी निरूपण गर्न सकिन्थ्यो। तर राज्य संयन्त्र र सुरक्षाको पाटो चाहिँ यति मुखदर्शक भएर बसिदिएको र त्यो अराजकता चाहिँ नागरिक रूपबाट पनि त्यसको प्रतिकार गर्ने अवस्थामा हामी गएनौँ। किन गएनौँ भन्दा मैले अहिले तपाईँलाई एउटा कुरा सङ्केत गरेको थिएँ, तपाईँ हाम्रा नाति पुस्ताहरू यो देशको नागरिक हुने अवस्थैबाट वञ्चित भएको देश हो। मलाई अलिकति केही भयो भने छोराछोरी उता गएको छ, यहाँको उतै पठाउँछु उतै जान्छु भन्ने जबसम्म राज्य सत्तामा जानेको दिमागमा हुन्छ यो खालको करेक्सन हुनै सक्दैन। त्यसरी अब यो चुनावलाई र अरू राजनीतिलाई करेक्सन गर्ने हो भने
होइन, यहाँनिर जस्तो तपाईँले भने जस्तो अब छोराछोरी नाति नातिना सबै बाहिरै गएर बसे, जुन देशमा गएर बसे त्यही देशले चाहिँ यहाँ शासन सत्ता चलाउँछ भने अनि यहाँका नागरिकले यहीँ बस्ने मान्छेलाई चाहिँ शासन सत्तामा राख्नुपर्छ भन्ने कुरो जब देख्दैन भने गर्ने के नागरिकले?
अब नागरिकले यसो हो, सबै नागरिकले मैदानमा आएर गर्ने कुरा त निर्वाचनमा उनीहरूले परिणाम दिने हो। राजनीतिक दलहरूले सचेत हुनुपर्ने कुरा, मैले यी कुराहरू सबै भन्दै गर्दा चुरो कुरो कहाँ आउन खोजेको भने राजनीतिलाई यदि सुधार गर्ने हो भने, चुनावमा जाने, दल दर्ता गर्न जाने हो भने मेरो एकाघरको परिवार कहीँ पनि विदेशको थायी बसोबासको अनुमति पनि लिएको छैन, नागरिकता पनि लिएको छैन, मैले विदेशको कहिल्यै नागरिकता लिएको छैन भन्ने के अरे ऊ गराएर, बन्ड गराएर त्यो राष्ट्रियतालाई सबल बनाउने बाटोबाट अगाडि बढ्न जरुरी छ। हाम्रो चाहे जागिर खाने कुरामा होस्, चाहे नेतृत्वमा जाने कुरामा, राजनीतिमा जाने होस्, जागिर खाने कुरामा होस्, यदि सन्तति कसैले विदेशको थायी बसोबास लिन्छ र विदेशको नागरिकता लिन्छ भने उसलाई यहाँ त्यो कुराबाट वञ्चित गराउनुपर्छ। त्यो भयो भने करेक्सन हुने पाटोमा आउँछ, उनीहरू पनि फर्किएर देशमा आउने पाटो हुन्छ कि यिनीहरू जाने हो भने किता छुट्टिन्छ, छुट्याउनुपर्छ। देशमा बस्ने र देशलाई माया गर्ने र देशलाई माया नगर्नेको किता छुट्याउनु जरुरी भइसकेको छ।
हामी जस्तो हामी दक्षिणतिर पनि असाध्यै ठुलो मुलुक समृद्ध मुलुक छ, उत्तरतिर पनि ठुलो मुलुक समृद्ध मुलुक छ होइन, र अन्य त्योभन्दा बाहिरका शक्तिहरूले पनि हामीलाई निहालिरहेका छन्। भनेपछि हामी आफैमा रुमल्लिएर आफै आफैमा भिडतन्त्र सृजना गरेर हरायौँ भने त हामी झन् उँधो झर्दैनौँ।
त्यो हो। अब यसो हो, छिमेकीहरू अरूको चाहना के हुन्छ भने हामी सबल बनेको उनीहरू देख्न चाहँदैनन्।
सबल बने उनीहरूको हलिगोठाला हामी हुन सक्दैनौँ। हाम्रो दह्रोपन आओस् भन्ने उनीहरूको होइन, तर उनीहरूको खेल चाहिँ हामीलाई के भएको छ भने मलाई के भनेर भड्काउने, तपाईँलाई के भनेर भड्काइदिने, अर्को एउटा दलितलाई के भनेर भड्काइदिने, मुसलमानलाई के भनेर भड्काइदिने र हाम्रै बिचमा द्वन्द्व सिर्जना गर्ने। पछिल्लो चरण हाम्रो संस्कृति अलिकति फरक भएर गयो। हामीले संविधानमा समाजवाद उन्मुख देश राख्यौँ, राज्य संस्कार व्यवहार सबैमा हेर्दा हामी एकदमै व्यक्तिवादी भयौँ। मैले बिहा गरेपछि मेरो बाबाआमासँग बस्नुहुन्न, छुट्टिएर बस्नुपर्छ भन्नेमा हामी पुगिसक्यौँ। हिजोको अवस्था कस्तो थियो भन्दा हामीले चाहे हाम्रो समाजलाई सामन्तवादी समाज भन्दै थियौँ, त्यो बेलामा सामाजिक के अरे त्यो हालिमुहाली सामन्तहरूको थियो, तर पनि समाज चाहिँ समाजवादी थियो। समाजवादी यस अर्थले थियो कि मेरो हजुरबाको पालामा एउटै घरमा 80 जना 90 जनाको एउटै भान्सा हुन्थ्यो। मेरो काका विदेश गएर कमाएर लिएर आएको चिज घर लिएर आएर हजुरबालाई बुझाएर त्यो घरको सबैको साझा सम्पत्ति हुन्थ्यो। कसैले कमाएकै आधारबाट उसले कहीँ अलिकति लुकाएर काकीलाई छुट्टै दियो भने अलग कुरा, नत्र त्यो समाजको परिवारको आम्दानीको विषय बन्थ्यो। भनेको बाँडेर खानुपर्छ, मिलेर बस्नुपर्छ, एउटै भान्सामा बस्नुपर्छ, सबैले दुःख सुखलाई सहनुपर्छ भन्ने थियो। अहिले हामी समाजवादी राज्य व्यवस्थामा जाने भनेर संविधानमा लेख्छौँ, तर प्र्याक्टिस के भएको छ, एउटा छोरो अरब मात्रै पुग्यो भने एक महिना पछाडि बुहारी घर छाडेर सहरमा डेरा गरेर बस्नुपर्ने अवस्था बनेको छ। भनेको म बाबुआमासँगै मिल्न सकिरहेको छैन। समाजवादले सबैसँग मिलेर बस भन्ने कुरालाई अगाडि लिएर आउँछ, क्यारेक्टर सामाजिक क्यारेक्टरले बाबुआमासँग मिलेर बस्न नसक्ने बनाइदिएको छ। हामी त्यो अवस्थामा पुगेका छौँ। त्यसले गर्दा यता माथि नेताका अरूका कुराहरू गर्दै गर्दा नि हामीले हाम्रो घर बनाउन नसकेको अवस्था छ।
अब अहिले जस्तो अब फागुन 21 मा चुनावमा दलहरू जुन अहिले प्रतिस्पर्धा गरिरहेका छन्, तपाईँले कस्तो देख्नुभएको छ? दल कुनै दलले बहुमत ल्याउने अवस्था देख्नु भएको छ?
यो यथास्थितिको अहिलेको चुनावमा र अहिलेको संवैधानिक संरचनामा अहिलेको जुन यो भड्काउको पाटाहरूलाई हामीले समग्रमा हेऱ्यौँ भने कम्तीमा 3 देखि 4 दल नमिलिकन, एउटै दलको त कुरै छाडिदिनुहोस्, 3 देखि 4 दल नमिलिकन सत्ता बन्दैन। र अहिले चुनावका बारेमा यति तिक्तता व्यक्त गरेका दलहरू भोलि गएर मिल्दा त्यो अर्को जटिल परिस्थितिहरू निर्माण हुन्छ। यसले सहज निकास निकाल्न सक्ने अवस्था चाहिँ राज्यको देखिँदैन। र जुन तरिकाबाट केपी ओलीलाई सत्ताबाट बहिर्गमन गरायौँ त्यसलाई स्थापित गर्ने, त्यसको बारेमा कानुनी निरूपण नगर्ने, राज्यका अन्य उसबाट त्यसलाई नहेर्ने अवस्था हो भने अब कुनै दललाई 90% नै मत दिएर सत्तामा पुर्यायौँ भने त्यो टिक्ने अवस्था छैन। तर अहिलेकै संरचनाको पाटोमा हेर्ने हो भने कुनै पनि दलले यद्यपि अघिल्लोचोटिभन्दा अहिले देखिँदाखेरि हामी के देख्छौँ भन्दा नेपाली काङ्ग्रेसको समानुपातिको मत बढ्छ। उसले अघिल्लोचोटि 89 ठाउँमा मात्रै चुनाव लडाएको थियो, अहिले 165 ठाउँमा लडाएको छ। धेरैलाई आफ्नो दलमा आफूले रोजेको ठाउँमा भोट हाल्न पाइन भन्ने थियो।
काङ्ग्रेस पार्टीभित्र एक खालको फेरि उथलपुथल पनि भएको देखिन्छ नि जेनजी आन्दोलन पछाडि।
त्यो उथलपुथल काङ्ग्रेस चाहिँ यसो लोकतान्त्रिक दल र यो के अरे अटोक्रेटिक दल र डेमोक्रेटिक दलमा एउटा भिन्नता के हुन्छ भने त्यो उथलपुथल सहज रूपमा लिन्छन्। तपाईँले अस्ति त्यो असोजको पहिलो हप्ता के अरे यो काठमाडौँमा विशेष भेला भनेर 27-28 को जुन आयो, त्यस पछाडि निर्वाचन आयोगले वैधता दिनुभन्दा अगाडि अब सकियो काङ्ग्रेस त दुईवटा तिनवटा भयो भन्ने हङ्गामा थियो नि। यदि त्यो कम्युनिस्ट शक्तिहरूमा त्यस्तो भएको भए उनीहरू फुटेर दुईवटा भइसकेका हुन्थे। अहिले त्यो हुने बित्तिकै आधिकारिकता एउटाले फेला पारिसकेपछि अर्को पक्षले पनि के भन्यो भने म चुनाव लड्दिनँ तर रुखलाई तिमीहरू सबैले भोट हाल भनेर विज्ञप्ति निकालिसक्यो। भनेको त्यो त एउटा सौहार्दता, डेमोक्रेटहरूभित्र त्यो सौहार्दता विमतिका नै चरम पाटा हुन्छन्, सधैँ विमति रहिरहेको छ, विमतिका बिचमा सहमति खोज्ने पाटो हुन्छ। त्यही घटना अटोक्रेटिक दलहरूमा भएको भए त्यहाँ कु हुन्छ, सेनामा कु हुने अवस्था हुन्छ, यता पब्लिकमा त्यसलाई एक्सेप्ट गरेर आउने कुराहरू वातावरण बन्छ। त्यो चाहिँ हो, त्यसले ठुलो असर।
तर यो लोकतान्त्रिक विधि अपनाउँदा बहुमतको निर्णयलाई अल्पमतले स्वागत गर्यो, जो अल्पमतमा परेकाले पनि रुख चुनाव चिन्ह लिएर चुनावमा गयो होइन। तर यो विधि र प्रक्रियालाई त भोलि अरू पार्टीहरूले पनि त हेर्लान् नि त कि बहुमतको निर्णय मान्नुपर्छ, म फुटेर जानु हुँदैन भन्दा दलमा त एउटा संरचना दह्रो बन्ने एउटा नजिर त बस्यो नि।
यसो हो, त्यो नजिर भनेको दल कस्तो खालको दल हो। डेमोक्रेटिक दलमा नजिर बस्यो, के अटोक्रेटिक दलमा त्यो नजिरको केही अर्थै हुँदैन, होइन र?
भनेपछि यो चाहिँ के भने राजनीतिक दलको आफ्नो संस्कार, आफ्नो परिस्थिति र आफ्नो आचरणमा पनि भर पर्ने भयो।
एकदम दल कुन खालको उसबाट अगाडि आएको छ, दलको संरचना, दलको सामाजिक स्वरूप, संस्कारको पाटो, हिस्ट्रीको पाटो र अझ मेजर कुरा के हो भने दलको प्रमुख लिडर, उसको क्यारेक्टर के हो। जसरी नै सत्तामै बस्नुपर्छ भन्ने हो कि मलाई विश्वास गरेको अवस्थामा सत्तामा पुग्नुपर्छ भन्ने हो।
अहिले जुन यो संसदीय चुनाव भइरहेछ होइन, प्रतिनिधि सभाको चुनाव भने जसले देशको संविधान संशोधन गर्ने, जेनजी आन्दोलनलाई सम्बोधन गर्ने र नमिलेको अवस्था सङ्घीयताको विषयमा सोच्ने कि समानुपातिक प्रणाली या राज्य प्रणालीका अरू संवैधानिक निकायको बारेमा सोच्ने कि संविधानका मूलभूत कुराहरू चेन्ज नहुने गरी आवश्यक चिजहरू परिवर्तन गर्ने कुरा, तर यहाँ त कुलाका होइन, सामान्यतया उत्पादनका कुरा, बाटाघाटाका कुरा, जनजीवनसँग जोडिएका सामान्य कुराहरूमा उम्मेदवार चाहिँ बरालिएको अवस्था देखिन्छ नि।
अब यो के हो भने मुलुक समाज संस्कार अनुसार राजनीति चल्नुपर्छ, त्यो स्वाभाविक हो। म के मान्छु भने युरोप अमेरिकामा भए तपाईँले भनेको कुरा त्यो त पोलिसी बनाउन जाने ठाउँमा जाने भन्ने कुरा हुन्थ्यो। हामी कहाँ पोलिसी बनाउन जाने मात्रै होइन, जनतालाई भरेको समस्या, भोलिको समस्या नहेरिदिने नेता त्यो कानुनै बनाउन जाने जनतालाई मैले चुन्ने हो भन्ने जनताको दिमागमा छँदै छैन। जनताको दिमागमा त्यो मैले चुनेर मैले पठाए नेता भएपछि मैले केही न केही त्यसको रिटर्न पाउनुपर्छ, देशले अरूले पाउनुपर्छ भन्ने होइन, मलाई रिटर्न चाहिन्छ भन्ने हाम्रो समाज छ भने त्यो समाजभन्दा अलग रहेर के अरे उ गर्न सक्ने अवस्था छैन। त्यसकै रियालिटी के अरे यो प्रदेशमा भोटै नहालेर हिँड्ने मान्छे अहिले प्रदेशमा यो प्रदेशलाई सबल बनाउनुपर्छ भन्नेमा पुगे, किनभने त्यो जनताले खोजेको चिज छ, त्यो बोलिदिनुपर्छ, घोषणापत्रमा त्यही राखिदिनुपर्छ। उसले के बुझेन भने म यहाँबाट गएँ भने म सांसद हुने, मैले राम्रा कानुनहरू बनाउने, राज्यलाई के अरे राम्रो वाचडगको रूपमा काम गर्नुपर्ने जमात हुँ, मैले सबैभन्दा बढी मत प्राप्त गर्न सकेँ, त्यो सदनको धेरैको विश्वास जित्न सकेँ भने म सरकारमा जाने हो, नत्र मेरो जिम्मेवारी भनेको कानुन बनाउने र सरकारलाई रखवारी गर्ने हो भन्ने उसले बुझेन। अहिले टिकट लडेका, चुनाव लडेका अथवा टिकट पाएकै पाटो हेर्दा कतिपय दलहरूमा बाटा हिँड्दा हिँड्दै ल आइज भाइ तँ लड तँ लड भनेर समातेर टिकट दिएको अवस्था छ।
जस्तो यही कुरालाई जोडौँ, एउटा दलबाट टिकट नपाउने त्यो अर्को दलमा जाने बित्तिकै टिकट पाउने होइन, यो राजनीतिक दलको संस्कार हो।
राजनीतिक संस्कारको रूपमा यसलाई राख्नुहुन्न, यो विकृति हो। संस्कारको रूपमा यसलाई राख्ने, यो हटाउन सकिने त दुई तिनवटा कुरा।
यो कसरी हटाउन सकिन्छ त?
एउटा त तपाईँको अहिलेको यो पार्लियामेन्ट्री सिस्टममा हामीले अलिकति मोडल चेन्ज गर्न जरुरी छ। मोडल चेन्ज गर्ने भनेको पार्लियामेन्ट्री डेमोक्रेसीबाटै चुनिएर गएका संसदको विश्वास प्राप्त गरेको व्यक्तिलाई प्रधानमन्त्री हुन दिने, प्रधानमन्त्री हुँदा उसको संसद पद सकिने, किनभने त्यो यो पावर सेपरेसन थ्योरी अनुसार कार्यपालिकाको नियन्त्रणमा व्यवस्थापिका रहने अवस्था रहेसम्म डेमोक्रेसी सस्टेन गर्न गाह्रो हुन्छ। त्यो अवस्था तयार गऱ्यौँ भने हामीले प्रधानमन्त्री हुन दिने, सांसदहरूलाई मन्त्री हुनबाट रोकिदिने, यति मात्रै गर्नुभयो भने मेरो सांसद म त्यो चुनाव लड्नलाई जुन दलमा भयो भने उसले गएर टिकट खोजेको किन छ भने कानुन बनाउन विधि बनाउनलाई जानलाई खोजेको छैन कि ऊ मन्त्री हुनको लागि खोजिराखेको छ। त्यो जनताले चुनाएर चुनेको मान्छे प्रधानमन्त्री हुन पाउने ढोका चाहिँ सधैँ खोलिदिने र यो 5 वर्ष कार्यकालमा एकचोटि प्रधानमन्त्री हुनलाई उसलाई अवसर दिने, त्यसले अविश्वासको प्रस्तावबाट पदबाट हट्ने अवस्था, कुनै कारणबाट पदबाट हट्ने अवस्था भयो भने उसले 5 वर्ष चुनाव लड्न नपाउने बनाइदिने। त्यति मात्रै गरेर सानो माइनर चेन्ज
यो अहिलेको अवस्थामा त्यो सम्भव छ?
गर्यो भने सम्भव छ। राजनीतिक दलहरूले त्यो विश्वास अगाडि बढाउन सक्ने हो भने तब राम्रो व्यक्ति प्रधानमन्त्री छनिने हुन्छ। उसले प्रधानमन्त्री हुँदा राम्रा कुरा गर्नुपर्ने कुराहरू हुन्छ, मन्त्री हुन नपाएकै कारणमा अविश्वासको प्रस्ताव लाने कुराहरूको अन्त्य हुन्छ। सांसद त मन्त्री हुन पाउने व्यवस्थाबाट हटाइदिने, प्रधानमन्त्री हुनलाई सांसदै हुनुपर्ने, संसदकै बहुमतको विश्वास प्राप्त गर्नुपर्ने, त्यो विश्वास प्राप्त गरेर प्रधानमन्त्री हुँदाको दिन उसको सांसद पद फुस्किने, प्रधानमन्त्री 5 वर्ष कार्यकालभित्र रहन पाउने र उसलाई कुनै पनि बेला सदनले अविश्वास गरे ऊ त्यो पदबाट हट्यो भने बाँकी उपनिर्वाचनमा पनि उसले यो 5 वर्षको अवधिलाई चुनाव लड्न नपाउने, किनभने जनताले चुनेर पठाएका प्रतिनिधिले अविश्वास गरेको मान्छे हो त्यो।
त्यसले त्यहाँ जान नपाउने भएपछि एउटै व्यक्ति त्यहीँ खेल्न पाउने अवस्था भएर अहिले त भयो के भने प्रचण्डलाई पटक पटक प्रधानमन्त्री भएर नि पुगेन, मसँग म्याजिक नम्बर छ फेरि हुनुपर्छ भन्ने, केपी ओलीलाई पनि कहिले काङ्ग्रेसलाई खेलाउँ कसलाई खेलाएर म हुँ भन्ने, शेरबहादुरजीलाई पनि कसलाई खेलाएर म फेरि प्रधानमन्त्री हुन पाउँछु भन्ने दिमागमा रहेर नै हो। सिस्टमले त्यो खेलाउन पाउँछु भन्ने कुरालाई अन्त्य गराइदियौँ भने ठुलो चेन्ज पनि गर्नुपर्ने देख्दिनँ मैले। अरू सबै सिस्टम यही अहिलेकैले राखिदिएर संसदको विश्वास प्राप्त गरेको व्यक्ति, विश्वास प्राप्त भनेको 50% प्लसको विश्वास नगरी प्रधानमन्त्री हुन नपाइने अहिलेको पनि व्यवस्था छ। त्यो व्यवस्था अनुसार प्रधानमन्त्री भइसकेको मान्छे कुनै कारणबाट प्रधानमन्त्रीबाट हट्यो भने प्रधानमन्त्री हुँदाको दिन उसको सांसद पद सकिने र प्रधानमन्त्रीबाट हटे त्यो 5 वर्ष कार्यकालमा पुनः संसदका निम्ति उपनिर्वाचनमा चुनाव लड्न पनि नपाउने। म त्यहाँबाट बाहिरिन्छु भनेपछि, गेमबाट बाहिरिन्छु भनेपछि त अनुशासित गेम खेल्न सुरु गर्छ।
धन्यवाद सर, यहाँ कार्यक्रममा सहभागी हुनुभयो।
हस्, मेरो नि धारणा राख्न दिनुभयो। यहाँ लगायत माउन्टेन टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्छु।
चुनाव नजिकिँदै गएको छ, दलहरूको प्रतिस्पर्धा बढेको छ र भविष्यमा कानुन निर्माण गर्दा कम्तीमा विज्ञहरू मात्रै मन्त्री बनुन् भन्ने कुरा जनताले बुझ्न आवश्यक छ। हाम्रो निर्धारित समय सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।